आज शनिबारको दिन, आज विशेष गरी हामीले फिल्म हेरेर आइसकेका छौँ ईश्वर। र ईश्वर फिल्म कस्तो थियो त यसको हामी आज फुल रिभ्यू दिनेछौँ। यसभित्र राम्रो पक्ष के के थियो, नराम्रो सुधार्नुपर्ने पक्षहरू के के देखियो र यो फिल्म ओभरअलमा पैसा वसुल छ कि छैन, यस विषयमा हामी चर्चा गर्नेछौँ। र घरज्वाइँ मुभीको finally officially box office collection सार्वजनिक भइसकेको छ। यस फिल्मका निर्माताले हिजो मात्रै यसको अफिसियल्ली यति कमायौँ भनेर सार्वजनिक गरेका छन्। कति कमायो त घरज्वाइँ फिल्मले हिजोको दिनसम्म, हामी चर्चा गर्नेछौँ यस विषयमा पनि। साथै ब्ल्याक छाया, ब्ल्याक छायाको त छाया पनि देखिएन त बा आज त, होइन? कता हरायो ब्ल्याक छाया? खास हामी ब्ल्याक छाया पनि हेर्ने भनी सोचेका थियौँ, तर फिल्म हलमा त छैन, कता हरायो, के भयो त यो फिल्मलाई? यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने तुरन्त च्यानल सब्सक्राइब गरी यो भिडियोलाई लाइक गरी बेल आइकन थिची सेयर गर्न पनि नबिर्सनु होला। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, तपाईँले सबैभन्दा फर्स्टमा हामीलाई आज चाहिँ चर्चा गरौँ, ब्ल्याक छायाको चर्चा गरौँ, यहाँबाट सुरु गरौँ है। खास ब्ल्याक छाया हेर्ने भनेर हामी जाँदै थियौँ हलमा, तर दुइटै फिल्मलाई हेर्ने सोचेको थियौँ है, पालै पिलो। अनि ब्ल्याक छाया त सर देखिएन त हलमा, किन सर त्यस्तो भयो?
हो त नि, अब यस्तो भयो कि अब मुभी रिभ्यू गर्ने भनेपछि अब दुईवटा फिल्म लाग्छन् हलमा होइन, अब ब्ल्याक छाया ईश्वर, अब यी दुइटै फिल्मलाई चाहिँ सपोर्ट गर्नुपर्छ भनेर अब आज बिहान सबैभन्दा पहिला ब्ल्याक छाया हेर्न पऱ्यो ल जाऊँ भनेर हामी निस्कियौँ होइन।
निस्किनु भयो।
हलमा फिल्म छैन, अब यता मिड टाउनतिर पनि छैन, अब यता यो उतिर के अरे क्युएफएक्स पनि छैन। हुन त यो फिल्मले रिलिजको पहिलो दिनमा नै, हिजोको दिनमा नै एकदमै सीमित हलमा यो फिल्म रिलिज भएको थियो कि एकदमै कम सो पाएको थियो। त्यहीमाथि पनि अब खासै मान्छे भएनन् कि के भयो। अब आज त लगभग पोखरामा त छैन, अरू ठाउँमा त होला, अब पोखरामा छैन। नभएपछि अब फेरि ईश्वर त हेर्न पर्यो भनेर ईश्वरलाई चाहिँ भेटियो है। ईश्वर चाहिँ
अनि सर ब्ल्याक छाया यसरी हलबाट यसरी धक्के मार्के बाहर निकालिदियो भन्ने टाइपको चाहिँ भएन रे ल त,
हो त, अब यस्तो हो नि त, अब दर्शकहरू हलमा गएर चलचित्र हेरे त हलवालाले राख्ने हो नि होइन र।
नराम्रो बेइज्जत भयो त यता यो फिल्मको त।
ए बाबा, अब यस्तो हो कि सर, हलमा अब एकजना ल र दुईजना भएर त फिल्म चलाउने कुरो त भएन नि त। हलमा मान्छे नभए पहिलो दिनमै मान्छे भएनन्, मान्छे नभएपछि अब हलवालाले राखेन होइन। अब हामी रिभ्यूवालाले त हेर्न पाइएन, अरू त कसले हेर्न पाइयो र होइन।
है तेरिका, हलले त भन्छ त तपाईँको आफ्नो खर्च त उठाउन सकेन फिल्मले त।
खाँडो उठाउने हो र यस्तो।
हे तेरिका, बर्बाद भएछ त ब्ल्याक छायालाई त। म त झन् अलि फरक टाइपको अलिकति भुट टाइप, हुन त ट्रेलर हेर्दा चाहिँ अलिकति लास्टै पुरानो फिल्म टाइपको थियो यसको ट्रेलर हेर्दा चाहिँ अलिकति पनि अहिले नयाँ फिल्म जस्तो पनि देखिन्थेन है।
त्यही त हल्का फरक कन्सेप्टको फिल्म छ।
पहिला पहिलाको राजेश हमालको पालाको फिल्मको चाहिँ टाइपको चाहिँ सुटिङ स्टाइल त्यस्तो देखिन्थ्यो। त्यो हिसाबले पनि अलिकति साह्रै मान्छेलाई मनै नपरेको जस्तो लाग्यो।
अनि हो त्यो भूतको देख्दाखेरि चाहिँ हल्का कहानी फरक छ, यो फिल्म हेर्नुपर्छ।
तर थोरै कहानी फरक छ कि चाहिँ मलाई लाग्यो। हो
मैले त्यही सोचेर पनि आज ईश्वरभन्दा पहिला ब्ल्याक छाया हेरौँ है भनी सोचेको थिएँ। हेरेको त पोखरामा त छैन। अब फिल्म रिभ्यू गर्नकै लागि काठमाडौँ अथवा भ्यालीभन्दा बाहिर गएर त फेरि ल्याउने कुरो पनि भएन अहिले होइन र।
हो त नि सर, हो।
अब के गर्ने, त्यत्रो
फिल्म रिभ्यू गर्नको लागि तपाईँ अब जहाजमा चढेर जाने हो कि काठमाडौँ?
अब त्यत्रो दुःख कष्ट नगरौँ होइन र। अहिले अब पोखरामा जुन फिल्म छ त्यही फिल्मलाई हेरेर रिभ्यू गरौँ भनेर ईश्वर फिल्म हेरेर आयो होइन। अब हलमा भएको भए ब्ल्याक छाया पनि हेरिन्थ्यो र हेरेर त्यसको पनि तर्क वितर्क गरिन्थ्यो कस्तो छ भनेर। अब हामीले हेर्न पाइनँ। कसैले ब्ल्याक छाया हलमा गएर हेर्नुभएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनु होला। अब आज चाहिँ हामीले विशेष गरी ईश्वरको चर्चा गरेछौँ है, ईश्वर मुभीको फुल रिभ्यू हान्नेछौँ होइन।
हो सर, हो। ल ईश्वर मुभीको अब तपाईँलाई म रिभ्यू सोध्न जाँदैछु।
ल,
ईश्वर मुभीको राम्रो पक्षहरू के के थियो भनिदिनुहोस्।
ईश्वर मुभीको राम्रो पक्ष भनेको अब यसको चाहिँ जुन कथावस्तु छ नि, कथावस्तु चाहिँ जस बलियो छ है सर, कथावस्तु बलियो छ।
कथावस्तु बलियो छ के छ सर? कथावस्तु ओभरअल कथावस्तु के छ भन्नु त?
यो कस्तो भन्दा अब यसको चाहिँ मेन कथावस्तुको बारेमा चर्चा गर्ने हो भने अन्तर्जातीय विवाह के, यो फिल्म चाहिँ पोखरामै छायाङ्कन भएको के, पोखराको यो माछापुच्छ्रे गाउँपालिका छ नि, हो त्यहाँ छायाङ्कन भएको फिल्म हो होइन।
हजुर हजुर,
अब त्यहाँ चाहिँ एउटा ब्राह्मण समुदाय अनि गुरुङ समुदाय, यो चाहिँ सत्य घटनामा त होइन सर यो होइन।
यो सत्य घटनामा आधारित हो कि के हो? ए
एउटा अब ब्राह्मण समुदायको हिरो हुन्छन् होइन, अब गुरुङ समुदायको हिरोइन हुन्छन् होइन, क्रिस्टी गुरुङ र ध्रुव थापाको प्रेम, उनीहरूले आफ्नो प्रेमलाई सफल बनाउँछन् कि बनाउँदैनन् त नि, अन्तर्जातीय
क्रिस्टी गुरुङ। तिनीहरू मान्छे लास्टै मुया गर्छन् एकअर्कालाई, मुया क्या मुया,
एकदम माया गर्छन् होइन। अनि
मजाक गर्थ्यो क्या हल्का।
एकदमै माया गर्छन् होइन। उनीहरूले साँच्चै कि आफ्नो प्रेमलाई सफल बनाउन सक्छन् कि सक्दैनन् त नि, त्यो कुरा बुझ्न त तपाईँहरूले फिल्म हेर्नुपर्छ होइन। तर त्यहाँ जुन अन्तर्जातीय विवाह जब हुन लाउँछ नि, त्यहाँ सबैभन्दा बढी छटपट्टि कसलाई हुन्छ थाहा छ?
कसलाई?
केटीको बाबुआमालाई पनि हुँदैन, केटाको बाबुआमालाई पनि हुँदैन। सबैभन्दा बढी छटपट्टि त्यहाँका झोले नेता हुन्छन् नि, जसले हाम्रो दुईवटा जातलाई जुदाउन खोज्छन्, हो तिनलाई हुन्छ।
हो मुखियाहरूलाई।
उता हिरोको बाआमालाई गएर उचालिदिन्छ होइन। अनि हिरोइनको बाबुलाई गएर उचालिदिन्छ, यस्तो उता आ तेरी छोरीले नाक काट्ने भयो भन्ने उता उचालिदिने, यता तेरा छोराले नाक काट्ने भयो भनेर हिरोको बाबालाई उचालिदिने, लफडा त्यहाँबाट लफडा सुरु गरिदिने।
ए गुरुङहरू यस्तो भन्दै उचालिदिन्छ। हो, यो देशकै हिसाबमा पनि यो ठ्याक्कै देखिएको, हाम्रो देशमा पनि ठ्याक्कै यस्तै विभिन्न मिलेर बसेको जात जातिलाई चाहिँ होइन अब यता
हो यसकै ठ्याक्क ठ्याक्कै प्राय दङ्गा गराउने, लफडा गराउने, धर्मको बारेमा लफडा गराउने सबै यो चाहिँ दलाल भ्रष्टाचारीहरूको काम त हो नि, हो कि नै त?
हो हो हो
नत्र त मिलेरै बसेका छन् नि त यार। एउटा भनौँ न, नेपालभरि कति धेरै जात जाति छन् होइन। अब जस्तो तपाईँ एउटा ब्राह्मण समुदायबाट हुनुहुन्छ, के तपाईँको गुरुङ साथी छैन र?
हो छ छ छ
के तपाईँको नेवार साथी छैन र? के तपाईँको मगर साथी छैन र? हामी त मिलेरै बसेका छौँ के, तर यहाँ भड्काउने को हुन् भन्दा यिनै झोले नेताहरू हुन् के, यिनले के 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 भनेर भड्काइदिन्छन् होइन।
हो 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 एकदमै सही कुरा।
त्यही भएर यो कुरा चाहिँ चलचित्रमा एकदम राम्रोसँग देखाएको छ कि। अनि दिनमै लाखौँ अब नेपाली युवाहरू विदेश पलायन भएछन् होइन, यो देशको रक्षा कसले गर्ला, यस्ता यस्ता कुराहरू पनि चलचित्रमा राखेको छ होइन। अनि सबैभन्दा मजा चाहिँ कमेडी पार्ट के, हैट बुद्धि तामाङको है।
बुद्धि तामाङको
बुद्धि तामाङ फेरि को हुन्छन् भन्दा पुरै हिरोइनको सोल्टी हुन्छन् के होइन।
ए
सोल्टी हसी अब घिसारेर नि बिहा गर्नु उनको चाहिँ पुरा टार्गेट हुन्छ, लास्टै मन पराउँछन् हिरोइनलाई होइन। अब हिरोइनलाई फेरि हिरोलाई मन पराउँछन्, त्रिकोणात्मकै भनौँ यसलाई होइन।
तर हिरोइनले फेरि हिरोलाई मन पराउँछ भनेपछि त्रिकोणात्मक रहेछ।
अब लगभग यी सब कुराहरू त ट्रेलर हेरेर नै तपाईँलाई थाहा हुन्छ होइन। तर यस सम्पूर्ण कुराहरू बुझ्नका लागि यो चलचित्र हेर्नुपर्छ। र यो चलचित्र कस्तो भन्दा तपाईँहरूलाई लास्टै बबाल पनि भन्न मिल्दैन होइन, लास्टै छि कबाड पनि छैन कि, ठिकै के एकचोटि हेरेरलाई ठिकठाकै हो लगभग होइन, त्यस्तो खालको छ यो फिल्म।
राम्रै मुभी हो। अनि सर यसको क्लाइमेक्स कस्तो छ?
क्लाइमेक्स पनि ठिकै हो सर होइन, फिल्म पनि ठिकै हो होइन, सस्पेन्स पनि छ है, सस्पेन्स पनि छ, विशेष गरी सस्पेन्स पनि बबाल छ है, हल्का सस्पेन्स यताउता छ, कमेडी पार्ट पनि बबाल छ, गीत पनि ठिकठाकै छ होइन।
यसमा सस्पेन्सहरू कतिको छ? सस्पेन्स लास्टमा खुल्छ होला होइन, तर त्यो सस्पेन्स भन्ने त कुरा आएन।
लास्टमा खुल्छ भएन होइन। कस्तो भन्दा हामीले एउटा एउटा सोचेको हुन्छ, यस्तो हुन्छ होला भनी सोचेको हुन्छ, तर अर्को क्लाइमेक्स हुन्छ कि होइन।
हो।
जस सस्पेन्स छ फिल्ममा।
अनि यसको चाहिँ म्युजिकहरू कस्तो छ?
म्युजिक गीत सङ्गीत नै खासै मलाई त्यति जखर चाहिँ लागेन यार।
यसको बिजिएमहरू,
बिजिएमहरू ठिकै छ है, बिजिएम ठिक छ, सिनेमाटोग्राफीहरू पनि ठिकै ठिकै छ, खासै त्यस्तो जखर छैन यार।
सिनेमेटोग्राफीहरू कस्तो लाग्यो? बबाल भन्न मिल्दैन,
बबाल पनि होइन कबाड पनि होइन, ठिकै के मिडियममा छ, ठिकै छ, एकदम वाह भन्ने खालको चाहिँ छैन कि।
जस मिडियममा ठिकठाक हो। ए ओके सर, ओके। अनि यसको अब हामी चाहिँ नराम्रो पक्षतिर लागौँ है त।
अँ
ओभरअलमा कथावस्तु बबाल रहेछ, जस एकचोटि हेर्न जान पर्ने फिल्म हो, हेर्न जानु होला।
अँ अँ
यसमा सस्पेन्स क्लाइमेक्सहरू पनि तपाईँले पाउनुहुन्छ, जस पैसा वसुल चाहिँ तपाईँको हुन्छ है, साह्रै नै पैसा वसुल नहुने खाले फिल्म त होइन।
अँ
तर नराम्रो पक्षहरूतिर अब जाउँ हामी। नराम्रो पक्ष के के छ भनिदिनु त?
नराम्रो पक्ष चाहिँ मलाई सबैभन्दा यो चलचित्रको मन नपरेको चाहिँ एक्सन के, एक्सन पार्ट छ नि त्यही हो, खु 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 ख ख ख त्यही हो के, एक्सन आउने बित्तिकै झ्याउ लाग्ने के।
एक्सन है, कु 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 कु
त्यही आजभन्दा 20 वर्ष अगाडिको एक्सन छ यसमा है।
होइन, ट्रेलर हेर्दै थाहा भएको थियो यो चाहिँ 20 वर्ष अगाडिकै चाहिँ यो, अनि त्यसपछि ब्ल्याक छाया
झ्याउ लाग्ने के। फिल्म चाहिँ यस बब्बाल छ, फिल्म एकदम बब्बाल छ। फिल्म बरु त्यो एक्सन नराखिकन फिल्म बनाएको भए दामी हुन्थ्यो होला होइन।
होइन भन्नाले एक्सन मुभी एक्सन किन चाहियो भनेको के? अब घर चाहिँ फिल्ममा एक्सन किन राखेछ राखेको छैन नि,
तर यो फिल्म कस्तो भन्दा एक्सन राख्नै पर्ने थियो है, यो फिल्ममा एक्सन चाहिन्थ्यो, तर त्यो एक्सनलाई पनि हल्का आधुनिकीकरण गरेर गरिदिएको भए दामी हुन्थ्यो होइन पुरै।
अलि नेचुरल बनाइदिनु हुन्थ्यो कि वास्तविक फाइट जस्तो बनाइदिनु हुन्थ्यो?
हो, तर ठ्याक्कै के एक्सन त लास्टै लोद्दर के,
खु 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 पुक्स पुक्स यस्तो टाइपको है।
हो त्यही खालको एक्सन, त्यो चाहिँ पटक्कै मन परेन। अनि कलाकारहरू छन् नि
अनि चुई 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 गर्छ गर्दैन गुन्डाहरू
लास्टै के एक्सन पार्ट चाहिँ लास्टै लोद्दर लाग्यो मलाई, गुबा छ एक्सन पार्ट।
हो, गुबा छ है एक्सन पार्ट त। अनि सर ठिक छ।
अनि त्यसपछि आएर अब यो कलाकारहरूको जुन अभिनय छ नि, अब जस्तो ध्रुव थापाले त राम्रो अभिनय गरेका छन् होइन, त्यसै गरी अब हिरोइन क्रिस्टी गुरुङले पनि अब उनले पनि नराम्रो अभिनय भन्न मिल्दैन है, उनको अभिनय पनि ठिकठाक छ है। तर यो अनुषाको पनि ठिकै छ है, अनुषाको अभिनयलाई पनि नराम्रो भन्न मिल्दैन। त्यसै गरी अनुषा र ध्रुव थापा हिरो हिरोइनको जुन आमा बुवा हुन्छ नि, उनीहरूले पनि बबाल अभिनय गरेका छन् है। अब भिलेनतिर बहिनी हुन्छन्।
अनुषा के हिरोको त बहिनी हुन्छ कि?
अनि फेरि त्यसै गरी अब भिलेनमा छन् के सुनिल थापा, उनीहरूको अभिनयको त अब कुरै नगरौँ, जमानादेखि उनीहरूको फिल्म अब बबाल नै हुन्थ्यो होइन, अभिनयको किरा हुन् उनीहरू त होइन।
मुखिया हुन्छन् होइन? के अरे ऊ सुनिल थापाको क्यारेक्टर के छ?
सुनिल थापा अब त्यस्तै के बिचौलिया जस्तो के बिचको दलाल दलाल होइन, यता वडा अध्यक्षलाई उमाल्ने, जनतालाई चाहिँ राम्रो गरेछु भन्ने, तर उनीहरूसँग मिलेर दुई नम्बरी धन्दा गर्ने गाउँमा होइन।
नेता, दलाल, जस नेता
नेता नेता भने नेतै नभनौँ, नेतासँग मिलेर काम गर्ने दलाल भनौँ न होइन, बिचौलिया के।
दलाल बिचौली। अनि शिशिर वाङदेलको भूमिका केमा छ?
शिशिर वाग्देल चाहिँ वडा अध्यक्ष हुन्छन् होइन, वडा अध्यक्ष त्यो पनि एकदम डनवाला वडा अध्यक्ष के, गुरुङ समुदायको वडा अध्यक्ष पुरै होइन, नामै गुरुङ हो उनको, त्यस्तो हुन्छ होइन।
वडा अध्यक्ष।
अनि उनीहरूको अभिनय त बबाल छ है। अनि त्यसै गरी अब माछे गुरुङ हिरोइनको चाहिँ बाउ हुन्छन् होइन, उनले चाहिँ अन्तर्जातीय विवाह मनै पराउँदैनन् होइन, उनको अभिनय पनि बबाल छ। बुद्धि तामाङको अभिनय पनि बबाल छ होइन। तर
कहाँनिर तपाईँलाई हल्का खड्क्यो त? कसको अभिनय तपाईँलाई ठिक लागेन?
मलाई चाहिँ अब कस्तो भन्दा अलिकति मलाई हल्का झ्याउ लाग्यो भनेको यो फिल्ममा रविन्द्र झाको अभिनय पनि मलाई त्यति उचित लागेन कि यार, अब यति बबाल लागेन है, उनको अभिनयले मलाई छोएन है।
त्यति बबाल लागेन?
अनि त्यस पहिला पहिलाको मुभीहरू उनको अभिनय बबाल लाग्थ्यो होइन, यसमा चाहिँ खासै मलाई छोएन उनको अभिनयले है।
पहिला पहिलाको मुभीहरूमा छुन्थ्यो, यसमा अलिक
बरु बुद्धि तामाङको अभिनय बबाल छ। अनि त्यहाँबाट त्यो अरू हुन्छन् नि बाँकी कलाकारहरू छ नि सबै, जस्तो त्यो भिलेनको त्यो झोलेहरू हुन्छ नि पुरा फाइट खेल्ने, ओए समा त्यसलाई भन्दा त पुरा मजाक गरे जस्तो लाग्ने कि, ओए तँ को हो, हामीले त्यसले हामीलाई देख्यो भन्छ, ओए समा भन्छ लास्टै अलि स्वामी खालको राख्न पर्ने,
फुटीहरू ओ समा त यस्तो अलिकति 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 सुहाउने तरिकाले गर्नुपर्छ नि, आइ समा त भनेर कुरा न त्यो एक्टिङ गरेकै जस्तो लाग्ने कि होइन, नेचुरल नदेखि।
यो अलि मिल्दै मिल्दैन यिनीहरूको।
बरु मैले बवाल गरिदिन्छु होला त्यसलाई भन्दा त।
तिनीहरूको अलि अभिनय चाहिँ अलिकति मिलेन कि, सास झ्याउ लाग्ने कि तिनीहरूको अभिनय दिएर।
हो
बाँकी यो कथावस्तुमा होइन, अनि मैले विचार गरेँ कि सर यो साँच्चै कथावस्तु त भवाल छ है, तर अब यो फिल्ममा हिरो हिरोइन अलिकति अझै जस्तो हिरो छ नि, हिरो अझै बबाल हिरो राखेको भए बबाल चल्थ्यो कि जस्तो लाग्ने कि फिल्म त।
हजुर हजुर,
कथावस्तु चाहिँ बबाल छ कि होइन, तर हिरोको अभिनय नि बबाल हो है, तर कता कता खियो के कि जब एक्सन आउँछ अनि 20 वर्ष अगाडिको चाहिँ त्यो एक्सन देखाउँछ, त्यसले गर्दा नि झ्याउ लाग्ने कि।
हो, कथावस्तु राम्रो छ है, एक्सन
अनि सबै कलाकारहरूको अभिनय एकदम जबरजस्त छैन नि त, जस्तो पूजा सार्कीमा त हेरौँ न, ए के को के हिरोदेखि लिएर होइन त्यहाँ हरेकको अभिनय बबाल थियो नि त होइन, तर अब सबै कलाकारहरूको अभिनय सशक्त नभएपछि अनि अलिकति कस्तो कता कता झ्याउ लाग्ने कि होइन, खल्लो लाग्दो रहेछ।
हो, खल्लो लाग्दो रहेछ।
तर समग्रमा चाहिँ यस फिल्म होइन, मैले अघि नै तपाईँहरूलाई भने एकदमै बबाल पनि होइन, एकदमै कबाड पनि होइन, जस एकचोटि हेर्नलाई चाहिँ ठिकै हुन्छ है, एकचोटि हेर्नलाई चाहिँ पैसा वसुल छ,
एकचोटि हेर्नलाई चाहिँ पैसा वसुल मुभी चाहिँ हो। ल ठिक छ, भनेपछि अब यति नै भयो नराम्रो पक्षहरू, ठिक छ जोस्।
यति नै भयो
अनि फिल्मको कथावस्तुको विषयमा यसो केही भनिदिनुहुन्छ, कस्तो खाले कथा हो?
कथा। त्यही त नि, विशेष गरी अन्तर्जातीय विवाह भनेर जस्तो लाग्छ हामीलाई, तर अन्तर्जातीय विवाह भन्दा पनि देशमा हाम्रा धमिरा हुन्छन् कि देश लुट्ने धमिराहरूलाई चाहिँ हामीले चाहिँ हरेक परिवारबाट हरेक घरबाट चाहिँ यिनीहरूलाई चाहिँ तह लाउनुपर्छ।
त्यही अन्तर्जातीय विवाह बाहेक।
विशेष गरी हाम्रो प्रहरी प्रशासनले यसलाई चाहिँ होइन यिनीहरूसँग झुक्नु हुँदैन, यिनीहरूको खुट्टा समाउन होइन कि यिनीहरूको कठालो समाउनु पर्छ भनेर चाहिँ यो फिल्मले देखाएको छ कि होइन। जो जसले गल्ती गर्छ नि, जो जसले देशलाई सिद्ध्याउन खोज्छन्, गाउँ गाउँबाट उठ्नुपर्छ होइन, वडा वडाबाट उठ्नुपर्छ, यिनीहरूको खुट्टा समाउने होइन, यस्ता यस्ता धमिराहरूको कठालो समाउनु पर्छ हामीले भनेर चाहिँ यो फिल्मले देखाएको छ है।
लास्टमा समात्छ पनि होइन?
लास्टमा समात्छ पनि, कठालो समाउँछ पनि।
र अनि त्यो बोसको चाहिँ निधन।
र अनि कस्तो भन्दा अब त्यो ऊ छन् नि को के अरे पृथ्वीराज प्रसाई, उनी त खास त अब गुन्डाको छोरा हुन्छ नि त होइन, तर हिरोइनलाई मन पराएका हुन्छ नि त होइन। गुन्डाको छोरा भए पनि फेरि उनी पछि सत्यको अगाडि आफ्नो बाउको साथ छोडेर फेरि हिरोको साथमा लाग्छन् कि होइन, किनकि सत्यको पछि लाग्नुपर्छ हामी होइन, अब असत्यको पछि लागेर होइन, आफ्नै मान्छे भए पनि असत्यको पछि चाहिँ लाग्न हुन्न, हामी सत्यको पछि लाग्नुपर्छ भनेर देखाएको छ।
सही कुरा हो, सही हो। यहाँबाट ठुलो सन्देश छ है, हामी आफ्नो जात आफ्नो धर्म भन्दै आफ्नो मान्छेलाई राम्रो सोच्ने नराम्रो बोल्ने पनि, त्यसपछि अरूलाई चाहिँ राम्रोलाई नराम्रो देख्ने यस्तो गर्न भएन।
धेरै ठुलो सन्देश छ। हो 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 हो
आफ्नो देशको लागि सम्पूर्ण राष्ट्रिय एकताको लागि चाहिँ हामी सबैले चाहिँ पहल गर्नुपर्छ भन्ने टाइपको सन्देश चाहिँ छ होइन।
हो। जस यो फिल्मले देखाउन खोजेको सन्देश चाहिँ बवाल छ कि, यति राम्रो छ कि अहिले जुन देशमा हाम्रो नेपालमा घटेको जुन पनि जति पनि घटना छ नि, विशेष गरी गाउँ गाउँमा, अब हरेक वडामा भनौँ न गाउँ सहरमा यही त हो नि होइन, पारा सबै एकदम राम्रोसँग देखाइएको छ कि।
अति राम्रो छ सन्देश, सुपर। यही हो, सही कुरा। ल अब हामी लागौँ सर घर ज्वाइँतिर, घर ज्वाइँ मुभीको कलेक्सनतिर लागौँ सर। घर ज्वाइँ मुभीको अफिसियल बक्स अफिस कलेक्सन आयो हिजो। अब हिजो बिहान हामीले कन्जेसमा आएको थिएन, त्यसपछि हिजो लगभग दिउँसोतिर आएको रहेछ होइन। अब यसको कलेक्सन धेरैले कमेन्ट बक्समा पनि कमेन्ट गर्नुभएको थियो योभन्दा अगाडिको भिडियोहरूमा, यति यति कमाइसक्यो तपाईँहरूले चाहिँ के भनेको यस्तो भन्दै चाहिँ कमेन्ट गर्नुभएको थियो। हामीले अफिसियल नआएसम्म चाहिँ भनेको थिएनौँ यति भयो भनेर। हिजो आइसकेको छ अफिसियल। ल कति भयो त यो फिल्मको अफिसियल बक्स अफिस कलेक्सन? हामीले जुन प्रेडिक्सन गरिरहेको थियो त्योभन्दा त धेरै नै देखियो योमा।
हो
हुन पनि फेरि फिल्मको क्रेज अनुसार, फिल्मको हलमा दर्शकहरूको उपस्थिति अनुसार मैले पनि त्यति बेला भनेकै हो अलिकति बढी हुनुपर्ने हो जस्तो चाहिँ मलाई लागेको होइन।
हो हो
तर एक्ज्याक्टली फेरि अब अफिसियल्ली नआएसम्म फेरि यति नै भनिदिनु चाहिँ उचित हुँदैन र अनुमान हो। तर अब एक्ज्याक्ट आइसकेको छ, कति आएको छ भनिदिनुहोस् त।
हो। यस्तो छ कि अब यो 2 हप्ताको चाहिँ अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गरेका छन् होइन, खास यो अस्तिसम्मको हो होइन, यो चाहिँ अफिसियल बक्स अफिस कलेक्सन 2 हप्ताको हो, 4 करोड 63 लाख,
2 विक्स है, 4 करोड 63 लाख।
63 लाख है बराबरको जबरजस्त कलेक्सन गरेको छ।
आमामामा, ल बधाई छ यार सर। ओहो, फिल्म त हिट भइसकेको छ।
यो एकदम खुसीको कुरा हो होइन, फिल्म हिट भयो यति भएपछि होइन।
अब यो फिल्मले अझै धेरै राम्रो गरोस्, अझै धेरै प्रगति गरोस्। हामीले भनेर हुने भए त अब घरजवाइँ फिल्मले 10 करोड 15 करोड कमाओस् होइन र, ब्लकबस्टर होस्, धमाका होस् होइन र, हाम्रो त्यही छ शुभकामना। किन भन्दा राम्रोलाई हामीले सपोर्ट गर्नुपर्दछ। यो फिल्म साँच्चैकै राम्रो छ, मन मुटुमा बस्न सफल भएका छन् दयाहाङ राई अनि मिरुना मगर होइन, यो एउटा खुसीको खबर हो।
एकदमै राम्रो फिल्म थियो है। हो हो
र विशेष गरी अहिले नयाँ फिल्म हलमा लागे पनि यी नयाँ फिल्मले खासै हल्लाउन सकेका छैनन् है।
हो, दयाहाङ राईकै बरु यहाँ पावर देखिएको छ।
दयाहाङ राईकै बढी पावर देखिएको छ। अब त्यहीमाथि पनि अब धनुषको फिल्मले पनि आज त केही धमाका मचाएको छ है।
हो हो
हिजोको दिनमा चाहिँ त्यति धेरै सो थिएन, आज चाहिँ हल्का सो थपेछ धनुषको फिल्मलाई पनि, भनेपछि त्यो फिल्मको पनि वर्ड अफ माउथ राम्रो आएको छ, त्यसले पनि राम्रो गरेको छ।
हो हो
तर जे भए पनि हाम्रो दयाहाङ कम छैनन् है, विदेशी फिल्मसँग झुक्दैनन्, उनले बबाल गर्छन् भनेर चाहिँ देखाए है, हो किन भन्दा एकदम खुसीको कुरा हो यो।
हो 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 हो, एकदमै राम्रो कुरा। 4 करोड 63 लाख भनेको यो त एकदमै राम्रो हो। 2 करोडको लगभग आसपासको लगानी भन्ने कुरा थियो भने चाहिँ 4 करोड कटाइसकेछ, 5 करोड पुग्न लागिसकेछ है। अब भनेपछि त एकदमै राम्रो, अति नै खुसीको खबर चाहिँ सुन्नमा आयो सर। म त एकदमै प्रफुल्लित छु सर।
हो त नि, एकदमै
के छ यो फिल्म त अब लगभग लगभग हिटबाट सुपर हिट, अब सुपर हिटबाट ब्लकबस्टरको चरणतिर अब जाला कि भन्ने एउटा अनुमान पनि हो।
अझै अब छ के अरे समय होइन फिल्मलाई कमाउनुको लागि।
के थाहा, अब अझै 2 हप्ता राम्रोसँग यसरी नै चल्यो भने त ब्लकबस्टर हुनु पनि सक्छ नि, हो कि त?
हो सक्छ भन्न सकिन्न होइन, कमाउँछ फिल्मले।
हो हो,
अझै अब खासै त्यस्तो बिग हाइप मुभी छैन होइन, त्यसो भएपछि यो फिल्मको लागि अझै समय छ, कमाउँछ यो फिल्मले होइन।
छैन, हो एकदमै राम्रो।
अब विशेष गरी आजको दिनमा कति कमाउँछ त्यो हेर्न बाँकी छ है। आज जस्तो आज शनिबारको दिनमा 40-50 लाख कमाइदिए हुन्थ्यो, तर अब आज फेरि प्रतिस्पर्धा पनि त्यस्तै बढी छ।
शनिबारको दिन।
अब हिन्दी फिल्महरू पनि त्यस्तै छन्, इङ्ग्लिस फिल्महरू छन् होइन, अब थुप्रै फिल्महरू छन् यति बेला हलमा होइन। त्यही भएर पनि आजको दिनमा चलचित्रले कस्तो गर्छ अब त्यो हेरौँ, let's see होइन। त्यसपछि अब भोलि थाहा हुन्छ चलचित्रले साँच्चैकै बक्स अफिसमा कतिको धमाका मचाउँछ, ब्लकबस्टर होला या नहोला भनेर अब 2-4 दिनमा थाहा भइहाल्छ नि होइन।
ओके सर, ओके। लास्टमा के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा मैले के भन्न चाहन्छु भन्दा अब चलचित्र ईश्वर फिल्मको हामीले रिभ्यू दियौँ होइन, त्यो रिभ्यू तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो र साँच्चीकै तपाईँहरूले पनि चलचित्र ईश्वरलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.